तपाईले रोमानिया एप्लाई गरेको वर्ष बितिसक्यो, मतलब तपाईले रोमानिया एप्लाई गरेको वर्ष बितिसक्यो, अझैसम्म पनि तपाईको वर्क पर्मिट आएको छैन। तपाई अझैसम्म वर्क पर्मिट नै पर्खेर बसिराख्नु भएको छ। एक वर्षभन्दा धेरै नै भन्न सक्यो, 2 वर्षको छेउछाउ पुगिसक्यो। यो सिचुएसनमा के गर्ने र तपाईको वर्क पर्मिट नआउनुमा तपाईको के के कारणहरू छ, आजको भिडियोमा तपाईलाई यो विषयमा थोरै जति मैले जानेको छु जानकारी दिने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर च्यानल सब्स्क्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकन थिच्नुहोस्, अलमा पनि थिच्नुहोस्। त भिडियो सुरु गरौँ। प्रदेश नेपालबाट धेरै युवा साथीहरू चाहिँ रोमानिया आउनु भएको छ र आउने प्रयासमा हुनुहुन्छ। तर अहिले समस्या के आइरहेको छ, अथवा यो अहिलेको समस्या होइन, धेरै समय पहिलेदेखिको समस्या, त्यो के हो भन्दाखेरि वर्क पर्मिट नै नआउने के, वर्क पर्मिट नै नआउने, वर्ष 2 वर्षसम्म पर्खिँदा नि वर्क पर्मिट नआउने, यो समस्या भनेको स्टार्टिङदेखि नै हो। तर अहिले पनि यो समस्या चलिरहेछ र धेरै साथीहरूले यो बारेमा क्वेसन गरिराख्नु भएको छ, वर्क पर्मिट किन लेट आउँछ, के कारणले लेट आउँछ, वर्क पर्मिट यति समयसम्म आएको छैन, अब मैले के गर्ने। आज हामी विशेष फोकस गर्छौँ तपाईँको वर्क पर्मिट आएको छैन भने तपाईँले के गर्ने। साथमा म तपाईँलाई वर्क पर्मिट अहिले लेट आउनु, अहिले रिसेन्ट टाइममा लेट आउनुको कारणहरू पनि केही बताइदिन्छु, ठिक छ। यहाँको गभर्मेन्टको तर्फबाट, हाम्रो नेपालको एजेन्सीहरूको तर्फबाट केही न केही तपाईँको कारणले डिले चाहिँ भइरहेछ। सबैभन्दा पहिले कुरा गरौँ, तपाईँको वर्क पर्मिट नआएको, एप्लाई गरेको तपाईँको वर्ष दिनभन्दा ज्यादा भइसक्यो भने तपाईँले के गर्ने, विशेष गरी त्यहाँ ध्यान दिनुहोला। सुरुमै तपाईँले डकुमेन्ट बुझाएर पैसा दिनुभएको छ, 2-3 लाखै हो भने चाहिँ अब तपाईँको पैसा त्यहाँ पनि डुबो, अब तपाईँ अन्त मुभ पनि गर्न सक्नुहुन्न सुरुमै, है त। त्यो एउटा चाहिँ तपाईँको डिसएडभान्टेज हुन्छ। पैसा दिनुभएको छ भने, तपाईँले पैसा दिनुभएको छ नि, डकुमेन्ट दिनुभएको छ, तर तपाईँको वर्क पर्मिट आएको छैन, तपाईँको एजेन्सीले चाहिँ आउँछ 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 मात्रै भनिरहेको छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने, यदि तपाईँको मेन प्रायोरिटी विदेश जाने नै हो भने रोमानिया मात्र विदेश होइन। र रोमानिया भनेको एउटा जस्ट कन्ट्री हो, युरोप महादेशभित्र पर्छ, होइन। पैसाको हिसाबमा भने तपाईँको मिडल इस्टमा योभन्दा धेरै पैसा छ। तपाईँ रोमानिया आएर के गर्न चाहनुहुन्छ? पहिलो कुरो, यदि तपाईँको प्रायोरिटी पैसा कमाउने नै हो भने म भन्छु रोमानिया नआएको पनि बेटर। अब यसमा तँ चाहिँ किन गइस् भन्ला, होइन। अब म आउने बेलामा आजभन्दा 2 वर्ष अगाडि इन्फर्मेसन कम थियो, हामीले रोमानियाको बारेमा बुझ्नु पर्दाखेरि केही थिएन, कसैले तपाईँलाई हेल्प गर्दैन थियो, कसैले तपाईँलाई यस्तो छ उस्तो छ भनेर कुनै प्रकारको भिडियोहरू पाइन्न थियो। अहिले त म मात्र नभएर म जस्तो धेरै साथीहरू हुनुहुन्छ जसले चाहिँ तपाईँको युट्युबमा, फेसबुकमा, टिकटकमा प्रत्येक दिन भिडियो हालिराख्नु भएको हुन्छ। त्यहाँबाट तपाईँलाई धेरै के भन्छ इन्फर्मेसन मिल्छ, धेरै इन्फर्मेसनको सोर्सहरू पनि छ। सो त्यो कारण हो। अब म त्यो बेला इन्फर्मेसन कम भएको कारणले वा कस्तो हुन्छ युरोप हिउँ खेल्ने चिसोमा भनेर आइयो। अहिले अब के भन्ने, दुःख आफ्नै ठाउँमा छ, केही छैन। तर म तपाईँलाई सहयोग गर्ने कोसिस गरिरहेको छु, वर्षौँदेखि लागिरहेको छु। 150 भन्दा धेरै भिडियोहरू मैले रोमानियाको बारेमै म्याक्सिमम् बनाइसकेको छु। तपाईँले यो च्यानललाई फुल भिजिट गर्न सक्नुहुन्छ यदि तपाईँको सपना रोमानिया आउने हो भने, ठिक छ। सो अब त्यो सिचुएसन तपाईँको के भइसक्यो, अब योभन्दा धेरै म रोमानियालाई पर्खिन सक्दिनँ भन्ने सिचुएसनमा पुगिसक्नु भएको छ भने तपाईँ के गर्नुहोस्, डकुमेन्ट निकाल्नुहोस्, तपाईँले जसलाई दिनुभएको छ काइन्डली गएर रिक्वेस्ट गर्नुहोस्, अब यति समय मैले पर्खिसकेँ, मेरो सिचुएसन यस्तो छ, अब म यसलाई फर्दर पर्खिन सक्दिनँ, कृपया गरेर मेरो डकुमेन्ट दिनुहोला। अथवा तपाईँको एजेन्सीमा अन्य कुनै पनि देशको लागि राम्रो सुइटेबल, मेरो एक्सपिरियन्स, मेरो नलेज, मेरो एजुकेसनको आधारलाई मानेर तपाईँको कहाँ कुनै पनि डिमान्ड छ भने बताउनु होला, म त्यसमा कन्सिडर गर्न सक्छु भनेर तपाईँको पहिलो प्रस्ताव त्यो भनेको काइन्डली। यदि कसैले उल्टै धम्काउँछ, म दिन्न, के गर्छस् भन्ने खालको कुरा गर्छ भने श्रीपाती खुकुरी एउटा राम्रो 1000-2000 एक्स्ट्रा पैसा खर्च गरेर किन्नुहोला, जानुहोला, सिधा घाँटीमा राख्नुहोस्, आफ्नो डकुमेन्ट लिनुहोस् र अन्य कुनै पनि देशमा एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ त्यही एजेन्टले भइहाल्छ दाइ, भोलि भइहाल्छ, पर्सि भइहाल्छ यसरी चिप्लाइरहेछ भने त्यसले तपाईँलाई ठगिरहेछ, तपाईँको काम 1% पनि भएको छैन, म 100% भनेर तपाईँले ग्यारेन्टी दिन सक्छु।
पहिलो तपाईँको काम के हो भन्दाखेरि यदि तपाईँ 1 वर्षभन्दा 1.5 वर्षभन्दा धेरै भयो पर्खेको हो भने तपाईँको पहिलो चोइस के हुनुपर्छ भन्दाखेरि रोमानिया मात्रै एउटा देश हो, यो मात्रैलाई तपाईँले अप्सनमा राख्नुहुन्न। तपाईँले धेरै ठाउँ जान सक्नुहुन्छ। युरोप छोडेर तपाईँ मिडल इस्टको कुनै पनि देश जान सक्नुहुन्छ कम लगानीमा, होइन? स्यालेरी यहाँको बराबर तपाईँले कमाउन सक्नुहुन्छ। अहिले तपाईँको मिडल इस्टतिर पनि यहाँको बराबर स्यालेरी छ है, यो कुरा तपाईँले बुझ्न जरुरी छ। ठिक छ। तपाईँ यहाँ आएर पनि तपाईँ यदि कन्स्ट्रक्सन क्षेत्रमा अन्य कुनै पनि क्षेत्रमा आउनुहुन्छ भने तपाईँको स्यालेरी कमै हुनसक्छ। तपाईँ होटल लाइनमा पनि आउनुहुन्छ भने कमै छ। यदि अलिकति राम्रो स्किल, राम्रो एक्सपिरियन्स छ र पोजिसनमा आउनुहुन्छ भने मात्रै राम्रो स्यालेरी छ। ठिक छ। त्यो हिसाबमा अन्य देशमा पनि तपाईँको यहाँ आउनलाई 7-8 लाख खर्च गर्नुपर्छ, तपाईँको मिडल इस्ट जानलाई 2-3 लाख खर्च गर्नुहुन्छ। त्यसमा तपाईँ 50-60 हजार कमाउनुहुन्छ त्यहाँ, यहाँ पनि आएर 50-60 हजारै कमाउने हो। लगानी 7-8 लाख, कमाइ 50-60 हजार, लगानी 2-3 लाख, कमाइ 50-60 हजार। सो तपाईँ आफै विचार गर्नुहोला। सो रोमानिया मात्रै इम्पोर्टेन्ट नदिनुहोस्, तपाईँले अन्य देशहरू पनि ट्राई गर्न सक्नुहुन्छ। पहिलो त्यो। अब तपाईँको के भन्छ, वर्क पर्मिट चाहिँ किन ढिलो आइरहेछ होइन, त्यो कारण पनि तपाईँ बुझ्न सक्नुहुन्छ। पहिलो कारण तपाईँलाई बताइदिन्छु के हो भन्दाखेरि अहिले रिसेन्ट टाइममा चाहिँ के भइरहेछ भने रोमानियाको गभर्मेन्टको तर्फबाट नि केही चिजहरू डिले भइरहेछ। पहिलो कुरो त अनलाइन सिस्टम बनाएको थियो, छिटो छिटो काम होस् भनेर, त्यसमा फ्रड भयो, स्क्याम भयो, त्यसलाई बन्द गरिरहेछ। अफलाइन सिस्टम मात्रै छ अहिले। अफलाइन सिस्टममा तपाईँको जुन अपोइन्टमेन्ट डेटहरू त्यो एकदम सीमित छ होइन, त्यो कारणले थोरै मान्छेले मात्र पाउँछ, त्यो कारणले डिले भइहाल्छ। अर्को कुरो भनेको तपाईँको अब धेरै डिमान्ड छ, धेरै डिमान्ड भएपछि तपाईँको काम अलिकति छिटो बढ्दैन होइन। अब सेक्युरिटीको हिसाबमा पनि सबै डकुमेन्ट राम्रोसँग चेक गर्नु पर्यो, त्यसमा पनि टाइम लाग्छ। सो यो धेरै कारणहरू छ। सो त्यसमा एउटा चाहिँ यहाँको रोमानियाको गभर्मेन्ट हो होइन, त्यो कारणले पनि अहिले लेट भइरहेछ। अर्को कुरो भनेको त तपाईँको नेपालकै एजेन्सी हो, एजेन्ट हो, किनभने तपाईँको डकुमेन्ट लिन्छ, तपाईँले म गरिदिइहाल्छु भन्छ, उसँग न त डिमान्ड हुन्छ न त कुनै कम्पनीसँग लिङ्क हुन्छ। सो यो नभएको कारणले उसले खोज्छ, खोज्नमा टाइम लाग्छ। खोजे पनि तपाईँले काम पाए पनि तपाईँको प्रिफरेन्स अनुसार त्यो काम सही हुन्छ कि हुँदैन उसलाई थाहै छैन होइन। त्यो धेरै कारणहरू छ, त्यो कारणले तपाईँको वर्क पर्मिट लेट आउँछ। अब छिटो चाहिँ कुन समयमा आउँछ भन्दाखेरि यदि तपाईँले नेपालको एजेन्सी जानुभयो, कामको डिमान्ड छ, इन्टरभ्यू दिनुभयो, इन्टरभ्यूमा पास हुनुभयो, त्यसपछि तपाईँको अफर लेटर आयो, वर्क पर्मिट, यसरी चाहिँ छिटो छिटो अलिकति अलिकति छिटो हुन सक्छ। सो धेरै कारणहरू छ, त्यसमा एउटा यहाँको गभर्मेन्टको पोलिसी पनि अहिलेको सिचुएसन र हाम्रो देशको हाम्रो जुन मेन पावरवाला दाइहरू हुनुहुन्छ, झोले दाइहरू हुनुहुन्छ, उहाँहरूको कारणले पनि तपाईँको वर्क पर्मिट अलिकति लेट डिले भइरहेको हुन्छ है त, यो कारणहरू। तर यदि तपाईँको चाहिँ आउन नै चाहनुहुन्छ जिन्दगीमा म यहीँ आउने हो भने त तपाईँ लागिराख्नुहोस्, होइन म अरू पनि अप्सन ट्राई गर्छु भन्नुहुन्छ भने 1 वर्षभन्दा धेरै तपाईँले कुरिसक्नु भएको छ भने अब क्विट गर्नुहोस्, अन्य कुनै देश जानुहोला। So thank you very much. तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया गरेर कमेन्ट गर्नुहोस्। तपाईँको जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्नुहोस्। साथीभाइले यो भिडियो सेयर गर्नुहोस्। तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया गरेर च्यानल सब्सक्राइब गर्नुहोला। जय नेपाल।